हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र यतिखेर चाहिँ म घरबाटै भिडियोमा आएको छु है, भिडियो बनाउन लागिरहेको छु। आज चाहिँ एकछिन घरमा बस्ने फुर्सद छैन नि त, गुडुलेको डुलेकै घुमेको घुमेकै गर्नुपर्ने त्यस्तै काम परेकोले गर्दाखेरि म यहाँ आएको थिएँ। म अहिले धरानमा छु। अब हामी यो समय चाहिँ हामी हिजो उताको अर्को मेरो काम सकाएर है हामी आज धरान आइसकेका छौँ। र अब हामी चाहिँ आज चाहिँ हामी सिडिओ कार्यालयतर्फ जानेछौँ है, त्यस्तै काम परेको छ मेरो। त्यही भएर आज शुक्रबार पनि हो, अफिसहरू छिट्टै बन्द हुन्छ कि भन्ने कुराले गर्दाखेरि हामी अहिले लगभग 9 बज्यो। अब हामी रेडी भएर निस्किन लागेको, रेडी चाहिँ भएको छैन गाइस, हेर्दै गर्नु होला है। धरानको भ्यू अनि धरानको वातावरण कस्तो छ म देखाउने नै। गाइस म चाहिँ रेडी भइसकेको छु, हेर्नु होला गाइस। लुगा लाउन मात्रै बाँकी छ अनि लिपस्टिक लगाउन बाँकी छ अलिकति। मैले मेकअप चाहिँ यति नै गर्छु है, र यति नै गरेको छु, हेर्नु होला। म लुगा पनि लगाएर रेडी हुनेछु, तर मसँगै मेन जानुपर्ने मान्छे चाहिँ आइपुग्नु भएन क्या, त्यही भएकोले गर्दा म रेडी चाहिँ भइसकेको छु, तर मसँग जाने मान्छे नआइपुग्नु भएकोले गर्दाखेरि टाइम लेट भइसकेको छ। आज शुक्रबार हो। फाइनल्ली गाइज म रेडी भइसकेँ। कस्तो देखेको छु भन्नु होला, कुर्ती लाएर जान लागेको म। फाइनली गाइज म चाहिँ अब हिँडिसकेँ है घरबाट। अरू केही बिर्सेँ मैले लानुपर्ने सामान, सायद केही पनि बिर्सिनँ होला, हेर्दै गर्नु होला गाइज। फाइनली गाइज हामी बाटोमा घरबाट निस्किसक्यौँ। यस्तो छौँ हेर्नु होला। सुन्दर नगरी धरान नामै काफी छ होइन, यस्तो सुन्दर ठाउँ छ, यस्तो राम्रो छ, बाटोहरू पनि सफा छ, कलेज पनि छुट्टी भइसकेछ, यस्तो छ। दामी दामी बगरकोट, यो चाहिँ धरान 15। हामी चाहिँ यतिखेर माछा भौरी पुग्न लाग्यौँ है, भान्चोक नजिकै। हामीले चाहिँ हामीलाई चाहिने फोटोकपीहरू, डकुमेन्टको फोटोकपीहरू सबै गऱ्यौँ। त्यस पछाडि हामी सिधा भान्चोकतिर लाग्दैछौँ। यतिखेर चाहिँ हामी ठ्याक्कै देशी लाइन है भान्चोक पुग्न लाग्यौँ। यति सफा छ हेर्नु होला, सफा छ, सुन्दर छ, यति राम्रो छ। यसरी घन्टाघर यहाँ छ है, हेर्नु होला घन्टाघर। घन्टाघर देखाउनै मिलेन गाडीभित्रबाट। अब हामी आइपुग्यौँ भानुचोक। भानुचोकबाट सिधै अब उकालो है भेरेटारतिर हामी यसरी जाँदैछौँ। धरान अस्ति यो बडा अस्ति तोडफोड भएको त्यहाँदेखि छैन, बन्द रहेछ है। कति सुनसान बाटो छ है, सफा छ, एउटा फोहोर पनि भेटिँदैन जस्तो छ त हौ आजभोलि त। स्लोली है, यस्तो छ ठाउँ, वाउ छ। हामी यतिखेर छाता चोक, धरानको छाता चोक पुगिसकेका छौँ। छाता चोक यता चोक पुगिसकेको छौँ। अब यहाँबाट माथि पुग्छ ठ्याक्कै 0 पोइन्ट। यस्तो छ है गाइस बाटो चाहिँ, धरानको बाटो। गाइस यतिखेर चाहिँ हामी 0 पोइन्ट आइसकेका छौँ। यो ठाउँको नाम 0 पोइन्ट। उता जान्छ भैरेटार, यता जान्छ चाहिँ हामी जाने ठाउँ चाहिँ यो बाटो हो। म चाहिँ हिँड्दाखेरि पनि सानो एउटा भिडियो बनाऊँ भनेर नि, पछिलाई हेर्नलाई मेमोरी हुन्छ। मन परे सबैजनालाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। यतिखेर हामी चाहिँ हाम्रो काम गर्ने प्रशासन कार्यालय, सिडिओ प्रशासन कार्यालय आइपुगेको छौँ। म चाहिँ यहाँ यसरी हिँड्दैछु। मेरो सोल्टी हजुर चाहिँ उता आउँदै हुनुहुन्छ। म चाहिँ एक्लै एक्लै भिडियो बनाउँदै अगाडि अगाडि हिँड्दैछु नि त। म क्यामेरामा खासै आउनु मन हुन्न, त्यही भएर यस्तो छ ठाउँ। म त जिल्ला प्रशासन कार्यालय पो भनेको त, इलाका प्रशासन कार्यालय धरान सुनसरी यस्तो रहेको छ है गाइस। फाइनली गाइस मेरो सबै काम सकिसक्यो र म निस्किसकेको छु। यतिखेर चाहिँ म एक्लै छु है। मेरो काम अलिक धेरै टाइम लाग्यो नि त, त्यही भएकोले गर्दाखेरि म हिँडेको अब चाहिँ घरतिर। म चाहिँ अब यहाँबाट सिधै बजार जान्छु, भान्चोक, अलिक सपिङहरू पनि छ। अब काम मेरो लगभग सकिसकेको छ, त्यही भएकोले गर्दाखेरि म छिट्टै रिटर्न ब्याक काठमाडौँ जानुपर्ने छ। त्यही भएर चाहिँ म अब यहाँबाट स्वाट्ट बजार झर्नेछु है। एक्लै छु। मेरो ड्राइभर सोल्टी उहाँको काम परेर गइसक्नु भएको छ। त्यही भएकोले गर्दाखेरि म चाहिँ जानेछु, सफारी टेम्पो जेमा भए पनि म जानेछु भाइ, हेर्दै जानु होला।